आदरणीय दर्शकवृन्दमा हार्दिक स्वागत। यो हो ब्लुमिङ नेपाल प्राइभेट लिमिटेडद्वारा सञ्चालित भिजन नेपाल टिभी। म उपस्थित भइसकेकी छु सीता राई। यस कार्यक्रममा विभिन्न क्षेत्रको व्यक्तित्वहरूसँग विशेष र रमाइलो कुराकानी गर्ने गर्दछौँ। आज त्यही सिलसिलामा मैले एकजना व्यक्तिलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ मिस राई 2015 को winner and Miss Public Choice Punam राईलाई म भिजन नेपाल टिभीमा welcome गर्न चाहन्छु। ओके पुनमजी, भिजन नेपाल टिभीमा हजुरलाई welcome छ।
Thank you so much.
सन्चै हुनुहुन्छ नि?
सन्चै छु हजुर।
अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले आफ्नै जबमा पनि अनि प्लस हाम्रो राइजिङ स्टार 5मा अहिले बिजी छु।
हजुर, अनि अरू के गर्दै हुनुहुन्छ त्योभन्दा के एक्स्ट्रा?
त्योभन्दा अगाडि त्यस्तो एक्स्ट्रा केही छैन, त्यो बाहेक।
ओके, अब कुरा गरौँ न मिस राईको। तपाईँ मिस राई 2015 को विनर हुनुहुन्छ अनि मिस पब्लिक चोइस पनि। त्योभन्दा मिस राई हुनुभन्दाको पहिलाको पुनम राई र त्यसपछिको पुनम राईमा के फरक पाउनुभयो त?
अभियसली नै धेरै नै मैले डिफ्रेन्स चाहिँ पाएको छु, किनभने अब त्यतिखेर म एकदमै एउटा सिम्पल पुनम राई हुन्छ नि त्यो थियो, तर मिस राईको टाइटल जितेपछि चाहिँ अलिकति आफूमा एउटा पावर आएको हो कि एउटा टाइटल आएपछि अलिकति रेस्पोन्सिबिलिटी पनि अलिकति बढेको महसुस भयो, प्लस अलिकति पावरफुल महसुस चाहिँ भएको थियो।
हजुर, तपाईँलाई के लाग्छ हाम्रो मिस राईको चाहिँ अलिकति यस्तो हुन्छ नि त, अब मिस राई भनेर चाहिँ हामीले एभ्री वेमा भनिराख्नुपर्छ क्या हामी जाँदा, हुन त कति मान्छेहरूलाई थाहा पनि हुँदैन होइन। अब मेबी हाम्रो उसमा चाहिँ अलिक स्ट्रङ नै छ हाम्रो लागि मिस राई, अलिकति पब्लिसिटी नपुगेको जस्तो तपाईँलाई कस्तो त्यस्तो फिल भएको छ? मतलब
अभियसली नै त्यो त अभियसली लागेको छ मलाई, किनभने अलिकति मिस राई भइसकेपछि चाहिँ अलिकति उसलाई कसरी प्रमोट गर्ने होइन, उसलाई चाहिँ कस्तै अपर्च्युनिटीहरू दिने, त्यो चाहिँ सायद अलिकति त्यो चाहिँ अलिकति म्यानेजमेन्ट भएको भए हामी मिस राई जुन भएको छौँ, जस्तो तपाईँ पनि हुनुभएको छ होइन, अनि अलिकति उहाँहरूलाई चाहिँ अलिकति ग्रो हुनलाई, उनीहरूलाई छिट्टै अगाडि आउनको लागि चाहिँ अलिकति अपर्च्युनिटी हुन्थ्यो। अब त्यसमा चाहिँ अब अहिले चाहिँ हामीहरूको तपाईँ पनि म स्ट्रगल गरिराख्नु भएको छ, म पनि स्ट्रगल गरिरहेको छु, अब हाम्रो कति मिस राईहरू पनि स्ट्रगल गरिराख्नु भएको छ होइन। अब त्यसमा चाहिँ अलिकति हाम्रो इन्टरनल भित्र नै अलिकति स्ट्रङ भएको भए चाहिँ अलिकति हामीलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ।
हजुर, सरी मेरो क्वेसनै बिर्सेँ, कस्तो टुपुक्क पारेर राखेको थिएँ। ठिकै छ। ओके, अब यहाँ अपर्च्युनिटीको कुरा आउँछ होइन, किनकि मिस राई भइसकेपछि त अर्गनाइजरबाट पनि त त्यो अपर्च्युनिटी पहिला हामीले फर्म फिलअप गर्दा नै त्यो यस्तो हुन्छ यस्तो हुन्छ मिस राई भएपछि चाहिँ, मिस राईमा जोइन भएपछि चाहिँ भन्ने खालको कुराहरू हुन्छ होइन। अब त्यस्तै हामीले फर्म फिलअप गर्दै त्यही हुन्छ क्या हामीले गर्दा चाहिँ। अनि त्यो चाहिँ अपर्च्युनिटी हजुरले पाउनु भएको छ त? मभन्दा सिनियर भएको उसले, तपाईँ 15 को हुनुहुन्छ, म 16 को।
हजुर हजुर, अब त्यतिखेर जुन म त्यतिखेर आउँदाखेरि चाहिँ त्यति धेरै त्यो अपर्च्युनिटी यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु चाहिँ भन्नुभएको थिएन होइन।
हजुर
जस्ट मलाई चाहिँ के थियो भने अब जतिसक्दो अब आफूले आफूलाई जो पनि अब पार्टिसिपेन्ट भइसकेपछि अब विनिङको लागि नै एकदम यो गर्छ नि त, मिहिनेत गर्छ। त्यसमा मैले पनि अब त्यो अपर्च्युनिटी भन्दा नि सुरुमा चाहिँ मैले यो टाइटल जितेँ भने चाहिँ म केही गर्न सक्छु जस्तो चाहिँ मलाई भएको थियो कि, अनि त्यही हो त्यस्तो, तर कमिटमेन्ट चाहिँ गर्नुभएको थिएन उहाँहरूले।
हजुर। ओके, मिस राईमा आउनुभन्दा अगाडि तपाईँले के हेरेर आउनुभयो? मतलब म त्यो ब्युटी प्याजेन्टमा गएपछि चाहिँ होइन, अब त्यहाँबाट मैले प्राइज जित, त्यही प्राइजकै लागि म चाहिँ गएको भन्ने त्यस्तो केही सोच्नु भएको थियो कि?
त्यस्तो केही नै सोधेको थिएन। के भयो भने मेरो इक्जाम सकियो होइन, इक्जाम सकिएको थियो, अनि त्यहाँदेखि त्यहाँ मिस राईको फर्महरू भनेर त्यो उसमा न्युज फिडमा आएको थियो कि, अनि कति म पनि किन नगरौँ त भएको थियो कि मलाई चाहिँ।
हजुर
अब ठ्याक्क अब 1.5 महिनाको ड्युरेसन थियो, त्यो ड्युरेसनमा चाहिँ किन त टाइमको युटिलाइज नगरौँ त भनेर म चाहिँ मैले चाहिँ उता के अरे पूर्वै हुँदाखेरि मैले सरलाई, अर्पण सरलाई कल गरेको थिएँ, अनि सरले चाहिँ फर्म सकिन आँट्यो सकिन आँट्यो सकिन आँट्यो भनेर भन्नुभयो। म चाहिँ त्यहाँनिर तिहारकै भोलिपल्ट नै म त्यहाँबाट आएर काठमाडौँ आएर फर्म फिलअप गरेको हो कि मैले चाहिँ त्यतिखेर होइन।
हजुर।
जे होस्, अनि त्यही हो, एक्सपिरियन्सहरू त्यस्तै त्यस्तै छन्।
ओके, तपाईँहरूले जस कति डेजको चाहिँ ट्रेनिङ लिनुभयो मिस राईमा?
I'm 30 days.
30 days.
हजुर
30 डेजपछि तपाईँहरू फाइनलमा जानुभयो।
हजुर हजुर।
तपाईँले कहिले सोच्नु भएको थियो म ट्रेनिङ पिरियडमा यस म नै विनर हुन्छु भनेर?
त्यस्तो सोच्ने भन्दा पनि अलिअलि त्यो ममा कन्फिडेन्स चाहिँ सक्छु कि जस्तो पनि लागेको थियो मलाई, त्यो चाहिँ भएको थियो। किनभने हाम्रो कम्पिटिटरहरू पनि एकदमै जुन हाम्रो पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो एकदमै कडै हुनुहुन्थ्यो उहाँहरू पनि होइन। तर उहाँहरूको जुन राम्रो पक्षहरूलाई चाहिँ म पनि यो गर्थेँ क्या, हुन्छ नि, त्यसलाई क्याचअप गर्न खोज्थेँ अनि त्यो कुरा चाहिँ आफूमा पुट गर्न खोज्थेँ कि। अनि मलाई चाहिँ लाग्यो, जस्ट लाग्न चाहिँ लागेको थियो कि म पनि हुन सक्छु भन्ने चाहिँ भएको थियो।
ओके, अनि एउटा ब्युटी प्याजेन्टबाट विनर न त त्यहाँबाट आउट भइसकेपछि हुन त अब त्यो विनर मात्रै मिस राई होइन, जुन चाहिँ आउट भएकोहरू पनि जो चाहिँ हामी विनरहरूले सिकेको कुरा उहाँहरूले पनि सिक्नु भएको छ, उहाँहरू पनि मिस राई नै हुनुहुन्छ। त्यसपछि हामी मिस राई भएपछि त्यसपछिको टाइममा चाहिँ हामीले कुन फिल्डमा चाहिँ हामीले युटिलाइज गर्दा, हाम्रो टाइम कुन फिल्डमा युटिलाइज गर्दा चाहिँ बेस्ट हुन्छ लाग्यो तपाईँलाई?
मलाई
यस्तो हो नि त, अब मान्छेहरूको प्रायः सोच चाहिँ ब्युटी प्याजेन्ट भएको चाहिँ अब ब्युटी उसमै मोडलिङमै जान्छ भन्ने हुन्छ नि त।
हजुर, यस्तो हो मेरो चाहिँ मैले चाहिँ आफ्टर विनिङ गरिसकेपछि चाहिँ मैले चाहिँ अलिकति सोसियल सर्भिसहरूमा, सोसियल वर्कहरूमा, सोसियल कजमा किन काम नगरौँ त, हामी टिमले एउटा सोसियल कजमा काम गर्ने भनेर हामीले गऱ्यौँ पनि, दुई तिनवटामा गऱ्यौँ पनि हामीले होइन। अनि त्यसपछि चाहिँ अब अलिकति त्यसपछि चाहिँ म अलिकति आफ्नो स्टडीलाई प्रायोरिटी दिएँ। अनि त्यसपछि अनि चाहिँ राइजिङ स्टारमा हाम्रो शान्तिराम सरले पनि एप्रोच गर्नुभयो। अनि त्यहाँदेखि सिजन 2देखि सिजन 5सम्म अहिले प्रोग्राम डिरेक्टरको रूपमा अहिले त्यो गरिरहेको छु होइन। र मलाई चाहिँ जहाँसम्म लाग्छ अब विनिङ भइसकेपछि चाहिँ अभियसली नै आफ्नो जुन हुन्छ नि त्यो टाइटलको जुन पावर होइन नि, त्यो पावर यति धेरै पावरफुल छ त्यो टाइटलमा होइन, त्यो चाहिँ मैले महसुस गरेको छु कि। किनभने मिस राई भनिसकेपछि मान्छेले हेर्ने दृष्टिकोण छुट्टै हुन्छ कि। अनि त्यो मिस राई भनेर मात्र भएन कि, फेरि त मिस राई भइसकेपछि उसले के गर्न सक्छ त होइन, र कम्युनिटीको लागि के गर्न सक्छ, र ऊ आफ्नो पर्सनालिटी पनि उसको कस्तो छ त, उसले कसरी कन्भे गर्छ आफ्नो म्यासेज, आफ्नो संस्कृति, आफ्नो सभ्यताहरूको लागि कसरी उसले बोल्छ त, त्यो कुरा पनि धेरै म्याटर गरिरहेको हुन्छ होइन। मान्छेले हेरिरहेको हुन्छ, तपाईँलाई जज गरिरहेको हुन्छ, र तपाईँले यदि एकदमै राम्रो तरिकाले गर्न सक्नु भने उहाँहरूले एकदमै रेस्पेक्ट गर्नुहुन्छ होइन। र अब मैले चाहिँ धेरै म त्यो मान्छेहरूले चाहिँ अब मिस राई यस्तो यस्तो भन्छन्, तर त्यो मिस राईको टाइटलमा जुन मैले त्यो पावर महसुस गरेको छु नि, त्यो हुन्छ नि, त्यो एक्सप्लेनै गर्न सक्दैन कि, त्यति धेरै पावर छ त्यो टाइटलमा।
ओके, अनि पुनमजी तपाईँले किन मिस राईले नै रोज्नुभयो? अरू पनि त ब्युटी प्याजेन्टहरू छन् नि त।
अब यस्तो भयो, त्यो चाहिँ यस्तो भयो क्या, अब संयोग भनौँ न, अब अरूतिर पनि जान सकिन्थ्यो, तर अब मिस राईमै ठ्याक्क ठ्याक्क अब त्यो न्युज फिडमा आइरहेको थियो, अनि त्यहाँदेखि किन नजाने त भन्ने कुरा भएर त्यो कुनै त्यो प्लान पनि गरेको थिएन, जस्तो हुन्छ नि त्यो न्युज फिडमा आएको थियो। अनि प्लस एकचोटि चाहिँ मेरो भाउजूसँग कुरा भएको थियो कि, भाउजूले चाहिँ तै पनि जानु न मिस राईमा भन्नुभएको थियो क्या। अनि मैले चाहिँ भने नि होइन, म पनि जान सक्छु र भने जस्तो टाइपको के, म त क्यापेबल छु र जानको लागि भने त मलाई त डाउट थियो क्या त्यतिखेर चाहिँ। अनि भाउजूले चाहिँ के भन्नुभएको थियो, हाम्रो मभन्दा अगाडि सोनी दिदी हुनुभएको थियो नि त मिस राई, अनि मेरै आफन्त हुनुहुन्छ, ऊ त के अरे मिस राई भयो भनेर भन्नुभएको थियो होइन। त्यहाँदेखि अनि उहाँले त्यस्तो भनिसकेपछि अब म पनि किन गर्न सक्दिनँ जस्तो लागेको थियो क्या। हाम्रै भाउजूको अब आफ्नो अब रिलेटिभ्सहरू अब मिस राई भइसक्नु भएको रहेछ होइन, अनि म पनि किन गर्न सक्दिनँ, त्यतिखेर त ठ्याक्क क्लिक भएको थियो। अनि त्यतिखेर चाहिँ क्लिक भयो। अनि त्यसपछि न्युज फिडमा आएपछि चाहिँ त्यो मैले डेयर गरेँ क्या, अब म पनि जान्छु भनेर, अनि ठ्याक्क त्यो भयो पनि।
ओके, अब कुरा गरौँ मिस राईको फाइनलको होइन। फाइनल टप 5मा पसिसकेपछि त अब टप 5मा त एकदमै कम्पिटिसन हुन्छ नि त। अब 5जनाबाट कसले चाहिँ को विनर हुने होइन, को चाहिँ सेकेन्ड रनर, को चाहिँ फर्स्ट रनर भन्ने एउटा जस कौतूहलता हुन्छ। क्वेसन सोधिसकेपछि हजुरले आन्सर दिइसक्नु भएपछि के त्यो फिल भएको थियो कि म विनर हुन्छु?
त्यो चाहिँ भएको थिएन है।
कस्तो फिल गरिराख्नु भएको थियो त्यो बेला? ओ my God, back stage हुन्छ नि पुरा, हामी त केटी मान्छे।
म लिटरल्ली होइन टप 5को एन्सर दिइसकेपछि पछाडि गएर यस्तो घोप्टो परेर म यो बसिरहेको थिएँ क्या। मलाई चाहिँ एकजना मेरो एकजना हुनुहुन्छ साथी होइन, सुप्रिया राई होइन, हाम्रो फर्स्ट रनर हुनुभयो होइन, उहाँ एकदमै ट्यालेन्टेड हुनुहुन्थ्यो होइन। अनि मलाई चाहिँ उहाँसँग चाहिँ अलिकति डर थियो कि, किनभने उहाँको पनि एकदम राम्रो थियो होइन। मलाई अलिकति डर भनेको चाहिँ कि उहाँले जित्नुहुन्छ कि मैले जित्छु जस्तो भएको थियो क्या मलाई चाहिँ। अनि अनि म पुरा घोप्टो परेर पुरा बसेर बसिरहेको थिएँ होइन, ला के हुन्छ के हुन्छ भनेर हुन्छ नि, एकदम त्यो भइरहेको थियो। अनि ठ्याक्कै अनि पछि त्यो पहिला एनाउन्स हुँदाखेरि चाहिँ Supriya Rai second first runner up भन्नुभयो होइन, अनि त्यहाँदेखि म मिस राई भयो भनेर थाहा पाइसकेको थिएँ। त्यस्तो भएको थियो क्या कुरा चाहिँ।
ओके, अब तपाईँ 15को हुनुहुन्छ, त्यसपछि 16, 17, 18 तिनवटा भयो है मिस राई। त्यसमा तपाईँले के डिफ्रेन्ट, तपाईँ तिनवटामा त मतलब 16मा त हजुर आउनुभएको थियो, के डिफ्रेन्ट पाउनुभयो? मतलब त्यही स्टेजमा तपाईँले विनर हुनुभएको थियो, सेकेन्ड पटकको पार्टिसिपेन्ट्सलाई देख्दा चाहिँ कस्तो मतलब के डिफ्रेन्ट, केही डिफ्रेन्ट?
त्यस्तो डिफ्रेन्स चाहिँ मैले पाइनँ हौ। 2016मा जस्तो हामीलाई गरिएको थियो त्यस्तै नै मैले पाएँ होइन। त्यस्तो मैले त्यस्तो खासै डिफ्रेन्स चाहिँ पाइनँ। हजुर,
ओके पुनमजी, मिस राईको कुरा हामीले गरिसक्यौँ र अब हल्का रमाइलोतिर जाउँ। तपाईँ धेरै क्षेत्रमा इन्भल्भ हुनुहुन्छ होइन?
मैले जस पहिला धेरै वर्ष अगाडि गीत जस काठमाडौँ आउँदाखेरि मैले बनाएको थिएँ त्यो गीत दर्शकहरू र हजुरलाई पनि सुनाउन चाहन्छु होइन।
Thank you.
प्रत्येक पलमा रोएको बेला तिमी मेरो साथ बनिदियो, जब निराश भई हतासिँदा तिमी मेरो आँट बनिदियो, भुल्ने छैन म कहिले तिमीलाई, यो टुट्यो नाता हाम्रो टुट्ने छैन, तिमी मेरो, तिमी मेरो, तिमी मेरो, तिमी मेरो साथी हो, साथी हो। Thank you.
Wow, thank you so much Punamji, एकदमै मिठो गीत। अनि अब तिमी मेरो, मेरी हौ, मेरो हौ होइन, को हुनुहुन्छ त त्यस्तो लक्की मान्छे तिमी मेरो हो? को हुन मिल्छ?
त्यस्तो होइन है, मैले जस्ट डेडिकेट गराएको कसैलाई होइन, अलिकति भन्नु मिल्दैन।
मतलब अब के भन्ने के, मतलब म पो के भन्ने अलकच्चै भने जस्तो नभने चाहिँ आम कन्फ्युज क्या। अब मतलब अहिले स्टिल हुनुहुन्छ कि अलरेडी ब्रेकअप रे क्या
त्यस्तो भन्नाले यो चाहिँ के भन्नु, साथीको लागि गरे हो, साथीको
साथीको लागि? ओके पुनमजी यति राम्रै हुनुहुन्छ होइन, राम्रै मान्छेको होइन, राम्रै मान्छे सिङ्गल त हुनै हुँदैन होला जस्तो लाग्छ। सिङ्गल कि मिङ्गल
सिङ्गलै हो।
अहिलेसम्म हो र?
हजुर हो,
त्यसो भए त हाम्रो अडियन्सहरूले तपाईँलाई अप्रोच गर्न सक्नुहुन्छ होइन?
अब सक्नुहुन्छ अभियसली। ल त्यही हो,
ओके, अनि पुनमजी कस्तो मतलब कस्तो टाइपको मान्छे हुनुहुन्छ? मतलब एकदम भित्री, केही नबोल्ने होइन, एकदम मुडी केही?
त्यस्तो होइन, म चाहिँ आफूले आफूलाई एकदमै ह्याप्पी पर्सन भन्न रुचाउँछु होइन, जो चाहिँ मेरो ह्याप्पिनेस चाहिँ does not depends on people, things होइन, सिचुएसनसँग भन्दा पनि I am happy with myself के।
कति मिनट भयो दाइ? अब सिधा। ओके पुनमजी, तपाईँको समयको लागि thank you so much. र हाम्रो भिजन नेपाल टिभी हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much, तपाईँले यहाँ मेरो इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र भिजन नेपाल हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने त्यही हो, अब यो life is so beautiful and त्यही हो, यो लाइफलाई इन्जोय गरेर जिउनुहोस्, रमाइलो गर्नुहोस्। अनि हुन्छ नि त्यो म मरेपछि स्वर्ग जान्छु नर्क जान्छु जस्तो नसोच्नुहोस् के, यो दुई दिनको जिन्दगीलाई हँसेर एकदम रमाइलो तरिकाले जिउनुहोस्, म यही भन्न चाहन्छु। र हाम्रो भिजन नेपाललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिन नबिर्सिनु होला।